नमस्कार सम्पूर्ण मित्रजन तथा मान्यजनहरूमा म अभिषेक जोशीको र स्वागत गर्दछु मेरो युट्युब च्यानल ओम रक्षकमा। मित्रजनहरू, मान्यजनहरू, तपाई हामीले बाइबल पढ्यौँ भने उत्पत्ति खण्डमा यहोवाले मान्छेलाई कसरी बनायो भन्ने एउटा कथन छ त्यहाँनिर। त्यो मान्छे बनाउने विधि पनि लेखिदिएको छ र यहोवाले जुन विधि अपनाएर मान्छे बनाएको थियो त्यही विधि अपनाएर हामीले चाहिँ मान्छे बनाउनु खोज्यौँ भने फेरि मान्छे बन्दैन। यो बडो दुःखको कुरो छ। मान्छे कसरी बनायो त यहोवाले भन्दाखेरि माटोको मूर्ति बनाएको छ। त्यो मूर्ति चाहिँ उसकै स्वरूप अनुसारको मूर्ति छ र त्यो मूर्तिको नाकबाट उसले प्राण फुकिदिएको छ। त्यसपछि त्यो मूर्ति चल्न थालेको छ। त्यो आदम त्यसलाई नाम दिएको छ। त्यसले त्यसपछि उसले भनेका सबै काम गर्न थालेको छ, बगैँचाको गोडमेल गर्न थालेको छ, बगैँचाको रक्षा गर्न थालेको छ। उसले चाहिँ जुन जुन जनावरलाई जुन जुन नाम दिन्छ त्यही त्यही नाम दियो भन्दाखेरि उसले ती जनावरहरूलाई नाम पनि दिएको छ। अर्थात् त्यो नाम दिनुको लागि, काम गर्नुको लागि त चेतना पनि हुनुपर्छ, बुद्धि पनि हुनुपर्छ। तर फेरि त्यहीँनिर के भनिएको छ भने असल र खराबको ज्ञान चाहिँ उसले आदमले फल खाएपछि मात्रै पायो भनिएको छ। अब बिना चेतनाको मान्छेले त्योभन्दा अगाडि बगैँचाको कसरी रेखदेख गर्यो, बगैँचा कसरी गोडमेल गर्यो? बिना चेतनाको मान्छेले चाहिँ फलानु पशुलाई फलानु नाम, फलानु पंक्षीलाई फलानु नाम, फलानु रुखलाई फलानु नाम भनेर कसरी तोक्यो? यो एकदम चाहिँ गन्जागोल कथा छ क्या बाइबलको। र हुन त हाम्रा इसाई मित्रहरूले भन्नुहुन्छ कि बाइबल पढ्नुको लागि पवित्र आत्मा चाहिन्छ भनेर। मसँग त पवित्र आत्मा छैन, त्यसकारणले यी गन्जागोलहरूभित्र म बेला बेलामा रुमल लिन्छु, हराउँछु, बुझ्नै सक्दिनँ के भइरहेको छ त्यहाँनिर भनेर। त्यसकारणले आज कसैले बुझेको छ भने मलाई पनि बुझाइदिनु होला भनेर यो भिडियो मार्फत अनुरोध पनि गर्छु। त त्यस्तो खालको एउटा मान्छे बनाएको छ र त्यो मान्छे बनाउँदाखेरि मैले भनिसकेँ माटोको मूर्ति बनाएको छ, मूर्तिमा प्राण फुकिदिएपछि त्यो चल्न फिर्न थालेको छ। अब यसलाई हामीले प्र्याक्टिकल गरेर हेऱ्यौँ भने तपाईँ हामीले एउटा माटोको मूर्ति बनाएर त्यसको नाकमा फु गरेर प्राण फुक्यौँ भने त्यो चल्छ फिर्छ होला त? बिल्कुल पनि चल्दैन, बिल्कुल पनि फिर्दैन। किन भन्दा किनभने हामीसँग यहोवाको जस्तो चमत्कारी तागत छैन। यहोवा फेरि यस्तो शक्तिशाली चाहिँ मान्छे हो, यस्तो शक्तिशाली चाहिँ पात्र हो कि त्यसलाई जसले गोरुको फिला खिलाएन, त्यसलाई जसले भेडाको बोसो खिलाएन, त्यसलाई त्यसको खैर छैन। फेरि त्यसले उसको पुरै वंशनाश गरिदिन्छ, उसको समाजै नाश गरिदिन्छ। जस्तो सदोम र गोमोरा, सदोम र गोमोराले उसको भनेको मानेनन्, उनलाई गोरुको फिला दिएनन्, भेडाको बोसो दिएनन्, स्वाहा पारिदियो पुरै। त्यसै गरी जलप्रलय हेर्नुहोस्, जलप्रलय भएपछि नोवाले चाहिँ जब त्यहाँनिर पशु बलि दियो, होम बलि दियो, त्यसको गन्ध सुकेपछि उसले चाहिँ के भन्छ भने अब म पृथ्वीमा जलप्रलय ल्याउने छैन। यसको तात्पर्य के हो त भन्दा जलप्रलय किन ल्यायो भन्दा त्यो भेडाको बोसोको गन्ध सुक्न नपाएको कारणले, गोरुको फिला खान नपाएको कारणले। त्यो त्यस्तो चमत्कारी, त्यस्तो एकदमै शक्तिशाली पात्रले अब माटोको मूर्तिमा नाकमा हावा फुकेपछि त्यो चल्न फिर्न थाल्यो भने हामीले मान्नै पर्ने हुन्छ। त्यति मान्दा मान्दै पनि फेरि यहाँ प्रश्न खडा भइदिइहाल्छ र प्रश्न गर्यो भने इसाई मित्रहरू रिसाउनुहुन्छ। फेरि प्रश्न के खडा हुन्छ भनेपछि मान्छे माटोबाट बन्यो, मान्छेको नाकबाट प्राण फुक्यो, ठिकै छ, त्यो चल्न फिर्न थाल्यो, मान्यौँ, यहोवा शक्तिशाली थियो, त्यसले त्यस्तो खालको मान्छे बनायो, चल्न फिर्न थाल्यो, मान्यौँ। त्यसलाई भोक किन लाग्यो त? तिर्खा किन लाग्यो? त्यसले हाँस्ने, रुने, रिसाउने किन गर्न थाल्यो? प्रश्न उठ्छ। अब फेरि यहाँनिर अर्को प्रश्न पनि उठ्न सक्छ, त्यसो भए सनातन धर्मशास्त्रमा मान्छे बन्ने प्रक्रिया चाहिँ के छ त? कसरी मान्छे बनेको छ? त्यसको पनि पहिला जवाफ दिइहाल्नु पर्यो नि हामीले, होइन? सनातन धर्मशास्त्रहरूले के भन्छन् भने मान्छेको शरीर 8वटा अपराशक्ति र एउटा पराशक्तिले बनेको छ। 8वटा अपराशक्तिको बारेमा म भन्छु। जल, अग्नि, पृथ्वी, वायु, आकाश, मन, बुद्धि र अहंकार। अनि पराशक्ति भनेको आत्मा। यति कुरोहरू मिलेपछि सनातन धर्मशास्त्र अनुसार चाहिँ मानव शरीर बन्दछ। त्यस कारणले मानव शरीरले तिर्खा महसुस गर्छ, किनभने मान्छेको शरीरमा जलको मात्रा छ। तर बाइबलको मान्छेमा त जलको मात्रा छैन, त्यसलाई किन तिर्खा लाग्यो? प्रश्न यो हो। र सनातन धर्मशास्त्रले मान्छे बन्दाखेरि मान्छेमा ऊर्जाको प्रयोग भएको छ भनेको छ। त्यस कारणले जतिखेर ट्याङ्की खाली हुन्छ, मान्छेलाई भोक लाग्छ, जतिखेर त्यतिखेर इन्धन चाहिन्छ, पोषण चाहिन्छ। त्यो पोषण खाएपछि त्यो इन्धनको आवश्यकता पूर्ति भएपछि फेरि शक्तिमा शरीरमा त्यो ऊर्जाले चाहिँ सञ्चालन, शरीरलाई सञ्चालन गर्छ भन्ने हामी ठान्दछौँ। तर बाइबलको मान्छेमा त इन्धनको आवश्यकतै छैन, ऊर्जाको आवश्यकतै छैन, र पनि त्यसलाई भोक लाग्छ, खान्छ हैन। अलि हामीले चाहिँ यो पवित्र आत्मा नभएको कारणले मैले बुझ्न सकेको छैन। पवित्र आत्मा हुने मित्रहरूले बुझाइदिनु होला। र सनातन धर्मभित्र ईश्वरले मान्छे बनाउँदाखेरि मान्छेलाई बुद्धि दिएको छ, मान्छेलाई मन दिएको छ, चेतना दिएको छ। त्यस कारणले सनातन धर्मको मान्छेले चाहिँ सही र गलतलाई छुट्याउन सक्छ, आफ्ना कामहरू गर्न सक्छ। बाइबलमा त मान्छेलाई चेतना दिइएको छैन, मन बुद्धि त दिइएको छैन, हैन। अब त्यो त बिचरा फल खाएर त्यसले चाहिँ ज्ञान पायो असल र खराब के हो भन्ने कुरो। फल खाएपछि उसले थाहा पायो म नाङ्गै रहेछु भन्ने कुरो। त्योभन्दा अगाडि त यहोवाले उसलाई त मन पनि दिएको थिएन, बुद्धि पनि दिएको थिएन, बरु फलले चाहिँ मन र बुद्धि दिएछ भनेर यहाँनिर अलिकति चित्त बुझाउने बाटो चाहिँ गर्न सकिन्छ बाइबल पढ्यौँ भने। त्यस कारणले यो मन र बुद्धिको सवालमा अब त्यो मान्छे बिचरालाई त के दोष दिनु र, अब यहोवाकै गल्ती त होइन। अनि अब आत्माको कुरो छ। सनातन धर्मले शरीर चाहिँ भौतिक हो, यो सिद्धेर जान्छ। आत्मा चाहिँ अभौतिक हो, पराशक्ति हो, यो चेतना हो, यो चाहिँ कहिले पनि मर्दैन। त्यही भएर यो जो अमर छ त्यसको चाहिँ मोक्षको हामीले बाटो गर्नुपर्छ, त्यसको मोक्षको लागि अभ्यास गर्नुपर्छ, भौतिकतामा रमाउनु हुँदैन भनेर सिकाउँछ। किनभने हामीभित्र आत्मा छ नि त, ईश्वरले हामीलाई बनाउँदाखेरि नै आत्मा दिएर पठाउनु भएको छ। तर बाइबलको पुरानो करारमा आत्मा भनेको के हो कहीँ पनि छैन। आत्मा मुक्तिको लागि चाहिँ अभ्यास गर्नुपर्छ भनेर पनि केही लेखिएको छैन। आत्मालाई कसरी मोक्ष प्रदान गर्ने भनेर विधि पनि यहोवाले सिकाइदिएको छैन। जिजसभन्दा अगाडि जति पनि यहोवाका दूतहरू आएका छन् धरतीमा, यहोवाको सन्देश सुनाउनेहरू आएका छन्, यहोवाका चाहिँ मेसेन्जरहरू छन् जो, तिनीहरूले मान्छेलाई आत्ममुक्तिको कुरो केही पनि बोलेका छैनन्, मोक्षको बारेमा, आत्माको मोक्षको बारेमा सिकाएका छैनन्। मान्छेको शरीरमा आत्मा छ भन्ने पनि उनीहरूले बोलेका छैनन्। भन्नुको तात्पर्य के हो भने यहोवाले मान्छेमा आत्मा हालेकै थिएन, त्यसकारणले उनीहरूले आत्माको सवालमा केही पनि बोलेनन्। उनीहरूले जे जति बोलेका छन् खालि यहोवाको चाकडी कसरी गर्ने, यहोवालाई खुसी पार्नु छ भने गोरुको फिला र भेडाको बोसो चाहिँ अनिवार्य छ भनेर मात्रै सिकाएको छ। मैले यस्तो भने भनेर इसाई मित्रहरू रिसाउनु होला, तर यो बाइबलको पुरानो करार पढ्यौँ भने हामीले सजिलै थाहा पाउँछौँ। जसले यहोवाको अस्तित्व स्वीकार गरेको छैन तिनीहरूको अस्तित्व नै नामेट पारिएको छ। पुरानो करार हामीले हेऱ्यौँ। नयाँ करारमा फेरि कहानी अर्कै छ। त्यहाँनिर हामी यसलाई कसरी बुझौँ भने पुरानो करार भनेको चलचित्रको पहिलो भाग हो, फिल्मको इन्टरभल अगाडिको भाग हो। नयाँ करार भनेको इन्टरभल पछाडिको भाग हो। यहाँनिर फेरि बडो गजबको कुरो चाहिँ के छ भने पुरानो करारमा आत्मा सम्बन्धी केही पनि छैन, नयाँ करारमा चाहिँ जिजस क्रिस्टले आत्माकै मुक्तिको शिक्षा दिँदै हिँडेको छ। जुन धर्मशास्त्रमा जुन परमेश्वरले मान्छेभित्र आत्मा नै हालेको छैन, त्यही धर्मशास्त्रमा त्यही परमेश्वरको पुत्र चाहिँ मान्छेलाई आत्मा मुक्तिको लागि पहल गर्न सिकाउँछ। आत्माको चाहिँ मुक्तिको चाहिँ तिमीहरूले अभ्यास गर्नुपर्छ, आत्मा मुक्तिमा सबै केन्द्रित हुनुपर्छ भन्दै शिक्षा दिन्छ। योभन्दा ठुलो विडम्बना अन्त कहाँ गएर भेटिन्छ भने योभन्दा ठुलो हास्यास्पद तर्क दुनियाँमा अरू के हुन सक्छ? फेरि त्यहाँनिर अहङ्कारको एउटा कुरो छ, मैले अघि भन्न छुटाएको छु। यहाँनिर पापको चाहिँ प्रसङ्ग पनि आउँछ। बाइबलमा विश्वास गर्नेहरूले के भन्छन् भने, विशेष गरेर हाम्रा नेपाली इसाई मित्रहरूले, कि मान्छे जन्मिँदै पापी छ, जन्मिँदै पापी छ, त्यही भएर उसले जन्मिने बित्तिकैदेखि रिस गर्न थाल्छ, ईर्ष्या गर्न थाल्छ, रुन थाल्छ। बच्चा त हाँस्छ पनि, खुसी पनि हुन्छ। जन्मिँदै पापी थियो त फेरि खुसी किन हुनु?
पाप रिस त यस कारण गर्छ कि पापी छ रे मानियो है, तर उसले माया पनि त गर्छ नि। अब पापीले पनि माया गर्छ त। पापी भएको कारणले कि रिसाउनु पर्यो कि माया गर्नु पर्यो, एउटा काम गर्नु पर्यो, दुईटा काम गर्न मिलेन। दुईटा काम गर्न कतिखेर मिल्छ? जतिखेर त्यो भित्र अहंकार पैदा हुन्छ। माया पनि अहंकार हो र रिस पनि अहंकार, लोभ पनि अहंकार हो, ईर्ष्या पनि अहंकार हो, हाँसो पनि अहंकारकै कारणले हो, आँसु पनि अहंकारकै कारणले। हाम्रो धर्मशास्त्रले हामीलाई के भन्छ भने मान्छे जन्मिँदाखेरि ऊभित्र अहंकार पनि हालेर पठाइएको छ, त्यस कारणले उसले हाँस्छ पनि रुन्छ पनि। अब फेरि जिजसको पाटोमा फर्कियौँ। यहोवाले मान्छेमा आत्मा हालेको छैन, तर जिजस मान्छेलाई चाहिँ आत्ममुक्तिको कथन चाहिँ भाषण दिँदै हिँडिरहेको छ, स्वर्ग र नर्कका कुरा गरिरहेको छ। मरेपछि मान्छेको आत्मालाई चाहिँ जसले जिजसलाई विश्वास गर्यो अनन्तको शरीरको पाउनेछ, जसले विश्वास गरेन अनन्तको नर्कमा फाल्नेछु भनेको छ। अब यहोवाले मान्छेमा आत्मा नै हालेको थिएन त यहोवाको कुन चाहिँ स्वर्ग र कुन चाहिँ नर्कमा आत्मा जाने हो? कुन चाहिँ स्वर्ग र कुन चाहिँ नर्कको चाहिँ जिजस क्रिस्टले कुरा गरेको हो? यहोवाको स्वर्ग र यहोवाको नर्कमा जाने आत्मा त यहोवाले नै हालेको छैन मान्छेमा। यो भन्दा पनि महत्त्वपूर्ण सवाल के पैदा हुन्छ भने जिजसलाई मान्छेको शरीरमा आत्मा पनि छ भन्ने ज्ञान आयो कहाँबाट? जिजसको बाउले त उसलाई यो ज्ञान दिएकै होइन, किनभने जिजसभन्दा अगाडि पनि उसले त थुप्रै दूतहरू पठाएको थियो, तिनीहरू कसैले पनि आत्माको कुरो गर्दै गरेनन्। होइन, जिजसले मात्रै किन आत्माको कुरो गर्यो? जिजसको बाउले यहोवाले चाहिँ जिजसलाई आत्मा सम्बन्धी ज्ञान दिएको हो भनेर मान्ने हो भने यहोवाले मान्छेभित्र आत्मा हाल्न किन बिर्स्यो त? फेरि प्रश्न त त्यहाँ गएर खडा हुन्छ। यहाँनिर के भन्न सकिन्छ भने बाइबलमा एउटा प्रसङ्ग आउँछ नि, जिजस क्रिस्ट 12 देखि 30 वर्षको उमेरसम्म हराएको, जहाँनिर बाइबलले केही पनि बोलेको छैन, हो त्यहाँनिर गएर यो प्रसङ्ग ठोक्किन्छ क्या। त्यो 12 देखि 30 को उमेरसम्म जिजस क्रिस्ट सनातनीहरूको संसर्गमा थियो, अर्थात् सनातनीहरूको नजिकमा थियो। उसले चाहिँ आत्मा सम्बन्धी ज्ञान ग्रहण गर्दैछ, सनातन शिक्षा सिक्दै थियो। उसले शिक्षा सिक्यो, मान्छेको शरीर चाहिँ नाशवान रहेछ, यो शरीरलाई चाहिँ जति चाहिँ मेहनत गरे पनि अमर बनाउन नसकिँदो रहेछ, आत्मा मात्रै अमर बन्दो रहेछ र आत्मालाई चाहिँ हामीले अमर बनाउनुको लागि अभ्यास गर्नु पर्दो रहेछ भन्ने त्यसले 12 देखि 30 वर्षको उमेरमा यो पाठ सिक्यो। अनि त्यही ज्ञान उसले इजरायलीहरूलाई सिकाउन भनेर गयो। यो चाहिँ हामीले ढुक्कले भन्न सक्छौँ, किनभने बाइबलमा पुरानो, मैले भनिसकेको छु नि, बाइबलमा पुरानो करारमा आत्माको सम्बन्धमा केही कुरै छैन। इन्टरभल भन्दा अगाडि जुन विषय नै छैन फिल्ममा, इन्टरभल पछाडि त्यो विषय त्यहाँ छिर्यो भनेपछि हामीले यो त मौलिक विषय हो त भन्दै भन्दैनौँ नि, होइन? आत्मा सम्बन्धमा दुइटैमा चाहिँ विषयहरू हुन्, दुइटैले चाहिँ त्यो विषयमा बोलेका भए पो ए रहेछ यसको मौलिक ज्ञान भन्नु त। फेरि बाइबलमा जिजस क्रिस्ट मात्रै यस्तो पात्र हो जसले आत्माको मुक्तिको बारेमा बोलेको पाइन्छ, जिजस क्रिस्ट भन्दा अगाडिको कसैले पनि बोलेको पाइँदैन। अब जिजस क्रिस्टले मात्रै बोल्नुको तात्पर्य, फेरि 12 देखि 30 वर्षको उमेरसम्म हराउनुको तात्पर्य के हो भन्दाखेरि जिजस क्रिस्टले सनातनीहरूबाटै आत्माको ज्ञान सिकेको थियो, त्यस कारणले उसले सत्य ज्ञान पाएर उता गएर त्यो ज्ञान प्रचार गर्यो। मेरो आजको भिडियोको निचोड यति नै। यति भन्दै आजको लागि बिदा चाहन्छु। धन्यवाद।